नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अब यो गरिमा विकास बैंकको थोरै कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा लेभलमा आएर अलिकति एकुमुलेसनको जस्तो देखिन्छ र हामीले योभन्दा अगाडि पनि कुरा गरेका थियौँ कि यो जुन डाउन ट्रेन्ड लाइन छ, डाउन ट्रेन्ड लाइन चाहिँ यसको एकदमै महत्त्वपूर्ण लाइन हो हैन। यो लाइनमा ठोकिएसके पछाडि यसको ब्रेक चाहिन्छ हामीलाई, अनि ब्रेक पछाडि पनि अझ रिटेस्ट भयो भने बेस्ट हुन्छ भन्ने कुरा हामीले गरेका थियौँ। अगाडि नै यो लगभग हाम्रो 420 तिर नै यो कम्पनीको मूल्य हुँदा हामीले एउटा एनालाइसिस गरेका थियौँ। अबको एनालाइसिस भनेको यो एरियामा 440 तिर पुगेर अनि फेरि यसमा रिटेस्ट गरेर यहाँनिर एउटा पोजिटिभ खालको सेन्टिमेन्ट देखिन्छ भने चाहिँ बेस्ट हुन्छ बाईको हिसाबले। हामीले यतिकै क्यान्डलहरूको मात्रै हेरेर कुरा गर्दाखेरि। अब इन्डिकेटर वाइज पनि हामीले थोरै हेऱ्यौँ भने चाहिँ अब अलिकति भोल्युम आउन सकेको छैन, भोल्युम अलिकति आउनुपर्छ भन्ने हो हैन। अब अहिले सबैमा यस्तै यस्तै छ। अब यो एउटा साइडवेज जोनको एउटा अप्पर लिमिटतिर छ। आरएसआईलाई हेऱ्यौँ भने 60 भन्दा माथितिरको यात्रा चाहिँ बेस्टमा बेस्ट हुन्छ हैन। अनि यो एमएसिडीको हिस्टोग्रामको बार अनि त्यस पछाडि एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि छ सबै। यो चाहिँ सबैभन्दा पोजिटिभ पार्ट हो, तर स्ट्रङ बन्न सकिरहेको छैन। त्यही हो, यसको अलिकति भोल्युम ठुलो भोल्युममा कारोबार हुन सकेको छैन। एकुमुलेसन पनि स्ट्रङ एकुमुलेसन देखिएको छैन। स्ट्रङ देखिनको लागि त त्यही नै हो, मेन गरेर हाम्रो भोल्युम नै हो हैन। त्यस पछाडि हामीले पिभोटको कुरा गऱ्यौँ भने पिभोटको लेभलभन्दा माथि छ, यो एउटा पोजिटिभ पार्ट नै हो। सुपर ट्रेन्डलाई हेऱ्यौँ भने पनि त्यही हामीले लगभग जुन ट्रेड लाइन छ, ट्रेड लाइनको वरिपरि आएर चाहिँ लामो समय चाहिँ एउटा साइडवेज देखिएको छ हैन। एउटा चाहिँ तपाईँको होरिजेन्टल लाइन बनिराखेको छ, 425को नजिक नजिक छ। अब योभन्दा माथि पनि एउटा यसको ब्रेक पनि हाम्रो लागि पोजिटिभ हुनसक्छ। बुलिन्जर ब्यान्ड्सको आधारमा हेर्ने हो भने अप्पर ब्यान्डसँगै र मिडल ब्यान्डसँगै खेलिराखेको छ। अप्पर ब्यान्डको एउटा राम्रो ब्रेक गरेर माथि जान सकिरहेको छैन। आरएसआईले 60 भन्दा माथि जाने, यसको ब्रेक गरेर माथि बस्ने हो भने त्यो दुईटा कम्बिनेसन चाहिँ एकदमै बेस्ट हुन्छ हैन। 50 दिनको मुभिङ एभरेजमा सपोर्ट लिइराखेको भन्ने अथवा 50 दिनको मुभिङ एभरेजसँगै तलमाथि भएर अगाडि बढिराखेको छ र अहिले 50 दिनको मुभिङ एभरेजभन्दा माथि छ। अब यहाँनिर चाहिँ 50 दिनको मुभिङ एभरेजलाई 200 दिनको मुभिङ एभरेज लाई 50 दिनको मुभिङ एभरेजले तपाईँको क्रस गरेर माथि गएको छ, त्यो एउटा पोजिटिभ सिनारी हो। अब अहिले चाहिँ के छ भने ओभरअल नै मार्केटको एउटा मुभमेन्ट आइसकेको छैन हैन। त्यसले गर्दाखेरि यसको पनि त्यति धेरै बढ्न सकेको स्थिति देखिँदैन। अब पछिल्लो एक वर्षको लोलाई हेऱ्यौँ भने 370बाट माथि आएको देखिन्छ हैन। अब माथिको हाई हेर्ने हो भने 481सम्म छ। हामीले यो टार्गेट त राखेकै छौँ, तर यहीँनिरको एउटा मुभमेन्ट चाहिँ राम्रो देखिनु पर्यो भन्ने कुरा हो। यो मुभमेन्ट देखिनु पर्ने हुन्छ। अनि अर्को पोइन्ट भनेको चाहिँ अब तपाईँको यो लाइन ब्रेक गर्यो भने चाहिँ हामीले अहिले अपेक्षा गर्न सक्ने एरिया भनेको चाहिँ यो पोइन्ट हो। यो पोइन्टसम्म चाहिँ जान सक्छ र एउटा रिटेस्ट आउन सक्छ भन्ने लाग्छ हैन। अब अहिले हामीले 420-21तिरै किन्यौँ भने चाहिँ 440देखि 450सम्मको एउटा टार्गेट राख्न सकिन्छ कि फर्स्ट टार्गेटको रूपमा भन्ने हो। बल्ल सेकेन्ड टार्गेटमा चाहिँ 480तिरको चाहिँ हामीले राख्न सक्छौँ। अब अहिले चाहिँ तपाईँले यो सेलिङ साइडमा जानु त्यति धेरै पर्दैन जस्तो लाग्छ हैन। अब बाई गर्नको लागि चाहिँ एउटा अलिकति ट्रेडिङको पोइन्ट अफ भ्यूबाट भन्दा अलिकति मोमेन्टम चाहिन्छ। यदि ट्रेडिङ होइन भने चाहिँ बाई गर्न सकिन्छ। अब फन्डामेन्टल्ली पनि जहाँसम्म लाग्छ अब राम्रै छ भन्ने लाग्छ। अब यसको चाहिँ अहिले 6 करोडभन्दा बढी किता चाहिँ सेयर देखिन्छ हैन। यसमा अब अलिकति प्रमोटर प्लस चाहिँ पब्लिक सेयर हो र यसको पछिल्लो क्लोजिङको हिसाबले हेर्ने हो भने 498देखि 367सम्मको देखिन्छ हैन। यो विकको आधारमा राखिएको जस्तो लाग्छ मलाई। त्यस पछाडि इपिएस चाहिँ 23 छ, एकदमै राम्रो छ हैन। त्यस पछाडि नेटवर्थलाई हेर्नुहुन्छ भने 167 प्लसको छ, यो एउटा फन्डामेन्टली राम्रो छ, इन्डिकेटरहरू बुलिस देखिएको छ। अनि पेड अप क्यापिटल चाहिँ अब 6% यसले बोनस सेयर दिएको हिसाबले बढेको देखिन्छ। रिजर्भ 33 करिब करिब 34% बढेको छ, यो एकदमै राम्रो हो। अनि नेट इन्ट्रेस्ट इन्कम पनि बढेको छ, त्यो पनि राम्रो हो। अपरेटिङ प्रोफिट 44% बढेको छ, राम्रो छ। नेट प्रोफिट 42% बढेको छ, राम्रो छ हैन। डिस्ट्रिब्युटेबल प्रोफिट पनि राम्रो बढेको देखिन्छ अब तपाईँको यो राम्रो भन्ने कि धेरै राम्रो भन्ने होइन, बढेको देखिन्छ। अब अहिलेसम्मको थर्ड क्वार्टरको रिपोर्ट हेर्दाखेरि 68.88% चाहिँ डिस्ट्रिब्युटेड प्रफिट पर सेयर बढेको छ। फन्डामेन्टली चाहिँ साउन्ड्स गुड छ यो कम्पनीको होइन। अब त्यही नै हो, अलिकति हामीले हेर्न पर्ने चाहिँ अब ट्रेडिङ हो भने मोमेन्टम चाहिन्छ हामीलाई, त्यो मोमेन्टमको लागि चाहिँ अलिकति भोल्युम सहित चाहिँ अब यो केही अवरोधहरू चाहिँ यसले ब्रेक गर्नुपर्ने देखिन्छ। यो गरिमा विकास ब्याङ्कको चाहिँ यो खालको सिनारियो चाहिँ अब देखिएको छ। अब यसको अब त्यही नै हो, यसको मेन चाहिँ यो ट्रेड लाइन ब्रेक गरोस् होइन, डाउन ट्रेन्ड लाइन, अनि त्यस पछाडि मात्रै हामीले त्यसको सिनारियो हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ त्यति धेरै चार्मिङ छैन, लगानीकर्ताहरूको आँखामा त्यति धेरै परिसकेको चाहिँ कम्पनी चाहिँ होइन होइन, त्यो हिसाबले हेरेका छौँ। गरिमाको बारेमा मैले यति नै कुराहरू राख्न चाहेँ। Thank you for watching. नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अब यो गरिमा विकास ब्याङ्कको थोरै कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा लेभलमा आएर अलिकति एकुमुलेसनको जस्तो देखिन्छ र हामीले योभन्दा अगाडि पनि कुरा गरेका थियौँ कि यो जुन डाउन ट्रेन्ड लाइन छ, डाउन ट्रेन्ड लाइन चाहिँ यसको एकदमै महत्त्वपूर्ण लाइन हो होइन। यो लाइनमा ठोकिएसके पछाडि यसको ब्रेक चाहिन्छ हामीलाई, अनि ब्रेक पछाडि पनि अझ रिटेस्ट भयो भने बेस्ट हुन्छ भन्ने कुरा हामीले गरेका थियौँ। अगाडि नै यो लगभग हाम्रो 420तिर नै यो कम्पनीको मूल्य हुँदा हामीले एउटा एनालाइसिस गरेका थियौँ। अबको एनालाइसिस भनेको यो एरियामा 440तिर पुगेर अनि फेरि यसमा रिटेस्ट गरेर यहाँनिर एउटा पोजिटिभ खालको सेन्टिमेन्ट देखिन्छ भने चाहिँ बेस्ट हुन्छ बाईको हिसाबले, हामीले यत्तिकै क्यान्डलहरूको मात्रै हेरेर कुरा गर्दाखेरि। अब इन्डिकेटर वाइज पनि हामीले थोरै हेऱ्यौँ भने चाहिँ अब अलिकति भोल्युम आउन सकेको छैन, भोल्युम अलिकति आउनुपर्छ भन्ने हो होइन। अब अहिले सबैमा यस्तै यस्तै छ। अब यो एउटा साइडवेज जोनको एउटा अप्पर लिमिटतिर छ। आरएसआईलाई हेऱ्यो भने 60भन्दा माथितिरको यात्रा चाहिँ बेस्टमा बेस्ट हुन्छ होइन। अनि यो एमएसिडीको हिस्टोग्रामको बार, अनि त्यस पछाडि एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि छ सबै। यो चाहिँ सबैभन्दा पोजिटिभ पार्ट हो, तर स्ट्रङ बन्न सकिरहेको छैन। त्यही हो, यसको अलिकति भोल्युम ठुलो भोल्युममा कारोबार हुन सकेको छैन। एकुमुलेसन पनि स्ट्रङ एकुमुलेसन देखिएको छैन। स्ट्रङ देखिनको लागि त त्यही नै हो, मेन गरेर हाम्रो भोल्युम नै हो होइन। त्यस पछाडि हामीले पिभोटको कुरा गऱ्यौँ भने पिभोटको लेभलभन्दा माथि छ, यो एउटा पोजिटिभ पार्ट नै हो। सुपर ट्रेन्डलाई हेऱ्यौँ भने पनि त्यही हामीले लगभग जुन ट्रेड लाइन छ, ट्रेड लाइनको वरिपरि आएर चाहिँ लामो समय चाहिँ एउटा साइडवेज देखिएको छ होइन। एउटा चाहिँ तपाईँको होरिजेन्टल लाइन बनिराखेको छ, 425को नजिक नजिक छ। अब योभन्दा माथि पनि एउटा यसको ब्रेक पनि हाम्रो लागि पोजिटिभ हुनसक्छ। बुलिन्जर ब्यान्ड्सको आधारमा हेर्ने हो भने अप्पर ब्यान्डसँगै र मिडल ब्यान्डसँगै खेलिराखेको छ। अप्पर ब्यान्डको एउटा राम्रो ब्रेक गरेर माथि जान सकिरहेको छैन। आरएसआईले 60भन्दा माथि जाने, यसको ब्रेक गरेर माथि बस्ने हो भने त्यो दुईवटा कम्बिनेसन चाहिँ एकदमै बेस्ट हुन्छ होइन। अब 50 दिनको मुभिङ एभरेजमा सपोर्ट लिइराखेको भन्ने अथवा 50 दिनको मुभिङ एभरेजसँगै तलमाथि भएर अगाडि बढिराखेको छ र अहिले 50 दिनको मुभिङ एभरेजभन्दा माथि छ। अब यहाँनिर चाहिँ 50 दिनको मुभिङ एभरेजलाई 200 दिनको मुभिङ एभरेज लाई 50 दिनको मुभिङ एभरेजले तपाईँको क्रस गरेर माथि गएको छ, त्यो एउटा पोजिटिभ सिनारी हो। अब अहिले चाहिँ के छ भने ओभरअल नै मार्केटको एउटा मुभमेन्ट आइसकेको छैन होइन। त्यसले गर्दाखेरि यसको पनि त्यति धेरै बढ्न सकेको स्थिति देखिँदैन। अब पछिल्लो एक वर्षको लोलाई हेऱ्यौँ भने 370बाट माथि आएको देखिन्छ होइन। अब माथिको हाई हेर्ने हो भने 481सम्म छ। हामीले यो टार्गेट त राखेकै छौँ, तर यहीँनिरको एउटा मुभमेन्ट चाहिँ राम्रो देखिनु पर्यो भन्ने कुरा हो। यो मुभमेन्ट देखिनु पर्ने हुन्छ। अनि अर्को पोइन्ट भनेको चाहिँ अब तपाईँको यो लाइन ब्रेक गर्यो भने चाहिँ हामीले अहिले अपेक्षा गर्न सक्ने एरिया भनेको चाहिँ यो पोइन्ट हो। यो पोइन्टसम्म चाहिँ जान सक्छ र एउटा रिटेस्ट आउन सक्छ भन्ने लाग्छ होइन। अब अहिले हामीले 420-21तिरै किन्यौँ भने चाहिँ 440देखि 450सम्मको एउटा टार्गेट राख्न सकिन्छ कि फर्स्ट टार्गेटको रूपमा भन्ने हो। बल्ल सेकेन्ड टार्गेटमा चाहिँ 480तिरको चाहिँ हामीले राख्न सक्छौँ। अब अहिले चाहिँ तपाईँले यो सेलिङ साइडमा जानु त्यति धेरै पर्दैन जस्तो लाग्छ होइन। अब बाई गर्नको लागि चाहिँ एउटा अलिकति ट्रेडिङको पोइन्ट अफ भ्यूबाट भन्दा अलिकति मोमेन्टम चाहिन्छ। यदि ट्रेडिङ होइन भने चाहिँ बाई गर्न सकिन्छ। अब फन्डामेन्टल्ली पनि जहाँसम्म लाग्छ अब राम्रै छ भन्ने लाग्छ। अब यसको चाहिँ अहिले 6 करोडभन्दा बढी किता चाहिँ सेयर देखिन्छ होइन। यसमा अब अलिकति प्रमोटर प्लस चाहिँ पब्लिक सेयर हो र यसको पछिल्लो क्लोजिङको हिसाबले हेर्ने हो भने 498देखि 367सम्मको देखिन्छ होइन। यो विकको आधारमा राखिएको जस्तो लाग्छ मलाई। त्यस पछाडि इपिएस चाहिँ 23 छ, एकदमै राम्रो छ होइन। त्यस पछाडि नेटवर्थलाई हेर्नुहुन्छ भने 167 प्लसको छ, यो एउटा फन्डामेन्टली राम्रो छ, इन्डिकेटरहरू बुलिस देखिएको छ। अनि पेड अप क्यापिटल चाहिँ अब 6% यसले बोनस सेयर दिएको हिसाबले बढेको देखिन्छ। रिजर्भ 33 करिब करिब 34% बढेको छ, यो एकदमै राम्रो हो। अनि नेट इन्ट्रेस्ट इन्कम पनि बढेको छ, त्यो पनि राम्रो हो। अपरेटिङ प्रफिट 44% बढेको छ, राम्रो छ। नेट प्रफिट 42% बढेको छ, राम्रो छ होइन। डिस्ट्रिब्युटेबल प्रफिट पनि राम्रो बढेको देखिन्छ। अब तपाईँको यो राम्रो भन्ने कि धेरै राम्रो भन्ने होइन, बढेको देखिन्छ। अब अहिलेसम्मको थर्ड क्वार्टरको रिपोर्ट हेर्दाखेरि 68.88% चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट पर सेयर बढेको छ। फन्डामेन्टली चाहिँ साउन्ड्स गुड छ यो कम्पनीको होइन। अब त्यही नै हो, अलिकति हामीले हेर्न पर्ने चाहिँ अब ट्रेडिङ हो भने मोमेन्टम चाहिन्छ हामीलाई, त्यो मोमेन्टमको लागि चाहिँ अलिकति भोल्युम सहित चाहिँ अब यो केही अवरोधहरू चाहिँ यसले ब्रेक गर्नुपर्ने देखिन्छ। यो गरिमा विकास ब्याङ्कको चाहिँ यो खालको सिनारियो चाहिँ अब देखिएको छ। अब यसको अब त्यही नै हो, यसको मेन चाहिँ यो ट्रेड लाइन ब्रेक गरोस् होइन, डाउन ट्रेन्ड लाइन, अनि त्यस पछाडि मात्रै हामीले त्यसको सिनारियो हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ त्यति धेरै चार्मिङ छैन, लगानीकर्ताहरूको आँखामा त्यति धेरै परिसकेको चाहिँ कम्पनी चाहिँ होइन होइन, त्यो हिसाबले हेरेका छौँ। गरिमाको बारेमा मैले यति नै कुराहरू राख्न चाहेँ। Thank you for watching.